खसीको मासु, मासु।
खाने
ए नमार।
के बोले? के बोले? के जथाभावी बोले?
टाइम हेरौँ। Hey guys, good evening, welcome, good evening, welcome back to my new vlog. तपाईँहरू एकदम सन्चै हुनुहुन्छ होला, एकदम आरामै हुनुहुन्छ होला।
म त्यो तिमीलाई खाइदिनु भाइ।
I hope म पनि एकदम सन्चै छु, आरामै छु।
एक दिन खागा दिन 100 रुपियाँ किलोमा बरारकी त 150 रुपियाँ किलोमा अहिले बजारो।
हामी सबैजना एकदम सन्चै छौँ, आरामै छौँ है। आज भनेको म फ्यामिली भ्लग, हाम्रो फ्यामिली एक साथमा बसेर हामी चाहिँ साँझको खाना खाँदैछौँ।
एक किलो मासु एक किलो पुरा मासु दिइहाले 100 रुपियाँ किलो।
आज भनेको विशेष रूपमा हामीले मासु बनाएका छौँ, त्यही भएर पनि थोरै भए पनि यो भिडियो रेकर्ड गरौँ भन्ने हिसाबले म रेकर्ड गरिरहेको छु।
आगे छाग्लामा 150 रुपियाँ किलो, छाग्लामा 150 रुपियाँ किलो, बखा 100 रुपियाँ किलो। छाग्लामा 1 किलो ले 1 किलो बजारो ले 1 किलो बम्बुरो।
यति बेला भनेको सबैको खाना खाने टाइम हो। तपाईँहरू पनि Prakash Bhujel is doctor,
के बोले? के बोले? के जथाभावी बोले?
Kalaute is कलाकार, एक्टर, सिङ्गर।
कलाकार।
रेकर्ड हुन लाग्छ यहाँ।
को को खुट्टा खाने? हाल्दे। ओके ओके, खाइन्गे।
खराब।
ले ताल बोतल यहाँ अन्त। कलेजोहरू यो ऊहरू पोटेमा आएको।
एकचोटि सबै उडिदिउँ,
यहाँ उनीहरूलाई न यहाँ होइन देखा
सबै देखिन लाग्छ यी।
केही देखिन्न।
किन देखिन लागेन?
आऊ यहाँबाट, यहाँ बस।
जुम गरौँ भने ठुलो देखिन्छ।
यहाँ कहाँ बस्यो बा? यहाँ कसरी छ यहाँ? यहाँ ज्योति आबो खुवाइदिनु
आबो बा।
दा छिटो। आज म मोबाइल खोल्नु मोबाइल भन्ने।
उठ।
आमा।
सबैले खाइसक्यो हो? सबैले
खाइसक्यो।
खाइसक्यो हो कि खा हो पछाडि तेर्सियो?
ज्योति देखा ज्योति।
खाने गर के घुमाउनु लाग्यो।
आज हो कहाँ म दिस भने मैले खान्जाली खाने म जुडमा।
के हो यो भित्र?
अरू सब गरौँ, झगडा नगरौँ है।
बिल्कुल बिल्कुल बिल्कुल।
पुरा रेकर्डिङमा छ, सब रेकर्ड हुन लाग्छ यहाँ।
अन गर्नु लाग्छ।
त्यत्तिकै रेकर्ड गरिरहेको छ, अझ नगर्नु, हटाउ।
म खुवाइदिनु भने खाए।
खानु।
खसीको मासु, मासु।
खाने।
ए नमार। टाइम हेरौँ, टाइम कति बज्यो? 10 बज्यो। टाइम हेर्नु पऱ्यो नि त, होइन? राम्रो भिडियो बनाउनु पऱ्यो अब।
1 मिनट 6 बजिगयो। 5 बज्यो कति?
टाइम हेरौँ, बराबर भइगयो।
1 2 3 4 हो।
2 3 4 5। पुरा रिसले आगो छ बिचार। म राम्रो काम गर्दा लाग्छु, पछि यसैबाट पैसा कमाउनु हम बुढेसकालमा केही नहुन सक्दै।
मजा आएगा ना भिडू।
गाइज, यति बेला भनेको रातिको 10 बजिसकेको छ। हामी चाहिँ 10 बजेपछि आज सबैजना कामबाट आएर अब काम गर्दाखेरि आउँदाखेरि रातिको 10 बजे, त्यति राति पनि होइन। आज भनेको हामी भदौको महिना हामीले 1 गतेको दिन तिहारको अवसरमा यस्तो जमघट गरेर मजाले सँगै फ्यामिलीको साथ मिलेर बसेर खाना खाएर तपाईँहरूको पुरै हामी सबै डिनर गरेको भिडियो मैले एउटा भ्लगिङ गरेको थिएँ भने आज चाहिँ पनि फेरि मौका जुरेको छ। अनि चाहिँ भनेको आज खसीको मासु हो खासमा विशेष गरेर, तर चाहिँ खसी हो। खसी भए पनि नभए पनि हामी एकदम मिठो तरिकाले सँगै बसेर मस्त तरिकाले मासु खाँदैछौँ। तर यो चाहिँ भनेको लोकल कुखुराको मासु परेछ क्यारे होइन, भने जस्तो कहाँ पाइन्छ र होइन। समयमा सबै चिजहरू हुँदैन, काममा जाने मान्छे बिजी भइसकेको मान्छे हुँदाखेरि हामीहरूले त्यो।
गर्न अलिकति भ्याइएन। तर चाहिँ हाम्रो योजना भनेको चाहिँ आज खसी नै खाने थियो। खसी नभए पनि जे भए पनि मस्तसँगले शान्तसँगले एकदम खुसीका साथ खाएपछि जे भए पनि हाम्रो लागि एकदम राम्रो हो। एकदम यसैमा खुसी हुनुपर्छ। I hope तपाईँहरू पनि यति बेला खानापिना यस्तै यस्तै अवस्थामा हुनुहुन्छ होला जस्तो लाग्छ। अब भनेको हामी चाहिँ आजको तपाईँहरूलाई यो पूर्ण भिडियो एकदम तरिकाले म बनाउने कोसिस गरिरहेको छु। यहाँ यसरी बसिएको छ, हेर्नुहोस् होइन, टक्क तरिकाले छ सातजना भएर हामी मजासँगले खानापिना खाइरहेका छौँ। यतातिर मोबाइल बजाएर मोबाइलको साउन्डले अलिकति डिस्टर्ब भइरहेको छ क्या, यसको लागि पनि मलाई अलिक डर लागिरहेको छ। त्यही भएर पनि बसी बसी यसबाट साइड भएर म यो भिडियो रेकर्ड गरिरहेको छु। अन्तिम समयसम्म हेर्दै गर्नुहोला। हाम्रो फ्यामिली भ्लग्स धेरै समयपछि बन्दैछ। हामी सबैजना एकैसाथ भएर फ्यामिलीको साथमा डिनर भइराखेको छ होइन। अब इन्डिया जस्तो ठाउँमा यस्तो मौका कमै जुर्छ, विशेष समयमा मात्र जुर्छ। त्यही भएर पनि यो भिडियो एकदम विशेष बनेको छ। यहाँ सरहरू एकदम मस्त खुसी हुनुहुन्छ। म चाहिँ आफ्नै गतिमा सँगसँगै खाना हुँदैछ, त्यसको साथै यो भिडियो खिच्ने कोसिस गरिरहेको छु। रातिको समय हो आज भनेको, सबैजना कामबाट आएर दिउँसोको कामहरू सकेर आफ्नो आफ्नो काम आफ्नो आफ्नो बाटो सकेर सरले यसरी झोल मस्तसँगले एकदम आरामले खानेकुरा खाइराख्नु भएको छ। झोल होइन, खानेकुरा भनेको राम्रै हो, केही फरक पर्दैन, जसरी खाए पनि त्यस्तो मान्नुपर्ने कुनै अवस्था छैन। सर, मजाले खानुहोस् है त, केही फरक पर्दैन। हुन्छ गाइस, आजको भिडियो सायद धेरै लामो पनि नबन्न सक्छ होइन, सबै देखाउँदा देखाउँदा पनि भ्याउन्न के अरे। एकतिर मोबाइल छ, एकतिर मोबाइल पनि बजिरहेको छ। यिनीहरू ऊ त्यहाँ मोबाइल पनि छोडेको छैन। अनि हामीहरू गफिँदै गफिँदै मस्त तरिकाले खानाहरू खाइरहेका छौँ एकदमसँगले। त्यसपछि भनेको आजको नाइट सबैको राम्रो सपनीका साथ बितोस्। अनि हामीले चाहिँ आज मासु भनेको टन्नै छ है, यति धेरै छ, लगभग लगभग 3 केजी होला जस्तो लाग्छ। Thanks for watching, bye, love you guys.